खबर सबैसम्म प्रवाह गर्न म सबैलाई आग्रह गर्दछु, प्लिज सबैसम्म पुगोस्। दुईटा यी चाहिँ सुनका सामानहरू हाम्रो अफिसमा आइपुगेको छ। यो तिलहरी यो भयो, यदि कसैको हो भने हामीलाई सम्पर्कमा आउन आग्रह गर्छु। यो चाहिँ हिजो आदरणीय दाइले लिएर आउनु भएको, रामबहादुर कार्की दाइले फेला पार्नु भएको रहेछ। उहाँले यो बुझाउन हाम्रो अफिसमा आएर बुझाउनु भएको छ। यदि कसैको हो, यो आफ्नो हराएर चिन्तामा हुनुहुन्छ भने सम्पर्कमा आउन आग्रह गर्छु। यस्तो लुज भएर खसाएर रहेछ, यो एकदमै लुज रहेछ, यो पछि जहाँनिर कसिनु पर्ने त्यहाँनिर यस्तो फुस्किने रहेछ, फुस्केर खसेको छ। यदि यो कसैको हो भने सम्पर्कमा आएर लिएर जान आग्रह गर्छु। आज आफ्नो सामान हराएर, आफ्नो सुनको लकेट यो चाहिँ सिक्री, अब आफ्नो सामान हराएर यदि चिन्तामा हुनुहुन्छ होला, यदि आउन आग्रह गर्छु। यसलाई के भन्छ मलाई पनि थाहा छैन। यो चाहिँ होइन, यो चाहिँ तिलहरी हो, यो तिलहरी, यो पनि तिलहरी नै हो पक्कै पनि। यो पनि छ। यो केही समय अगाडि हाम्रो अफिसमा एकजनाले ल्याएर बुझाइदिनु भएको थियो, यो पनि हाम्रो अफिसमै रहेको छ। यदि कसैको हो भने सम्पर्कमा आउन आग्रह गर्छु। हजुरहरू सबैले सेयर गरिदिनु होला। आज हरेकलाई आफ्नो सामानको महत्त्व हुन्छ। आज आफ्नो सामान हराएको कारणले सबैलाई चिन्ता भएको हुनसक्छ। यो चाहिँ आमा वा कसैको होला, यो दिदीबहिनी कसैको, जो जसको हो, हाम्रो नम्बर 9855051341 मा फोन गरेर सम्पर्कमा आउन आग्रह गर्छु। मानवताको कर्म गर्ने, असल कर्म गर्ने, फेला पारेको सामान बुझाउनु पर्छ है भन्ने जुन एउटा क्याम्पेन चलायौँ, त्यही क्याम्पेनलाई आत्मसात गर्दै, अभियानलाई साथ दिँदै आज फेला पारिसकेपछि यो मैले लिनुहुन्न, यो मैले दिनुपर्छ है भनेर बुझाउन आउनु भएको छ। यो चिज हाम्रो अफिसमा छ। यो हजुरहरू कसैको हुन सक्छ। आज आत्तिनु भयो होला, आइदिनुहोस्। हिजो मात्रै गोविन्द दाइले यो फेला पारे, रामबहादुर कार्की दाइले फेला पारिसकेपछि यो ल्याएर हाम्रो अफिसमा छोडिदिनु भएको छ। यी सामानहरू यदि कसैको हो भने मैले नम्बर दिएको छु, आउनुहोस्। र अरूलाई पनि आग्रह गर्न चाहन्छु, कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ होला, केही भेट्न सक्नुहुन्छ, बाटोमा केही खस्न सक्छ, केही पाइसकेपछि नलिनुहोस् है। हजुरले फेला पार्नुभयो, फेला पारिसकेपछि त मैले राख्छु भन्ने चाहिँ नसोचिदिन आग्रह गर्छु। बुझाइदिनुहोस्, प्रहरी कार्यालयमा बुझाइदिनुहोस् अथवा हाम्रा माध्यमबाट बुझाउन चाहनुहुन्छ भने पनि बुझाउन सक्नुहुनेछ। कसरी हुन्छ सम्बन्धित व्यक्तिसम्म पुगोस् भन्ने हाम्रो चाहना हो, सम्बन्धित व्यक्तिले त्यो सामान पाओस् भन्ने हाम्रो चाहना हो। आज हराउँदाको पीडा बेग्लै हुन्छ, मान्छे हराउँदाको पीडा पनि हुन्छ, सामान हराउँदाको पीडा पनि हुन्छ। पछिल्लो समय धेरै सामानहरू, झोलाहरू हाम्रो अफिसमा धेरैको झोलाहरू छ, ताकि लिन आउनु भएको छैन। अझै पनि आएर लग्न आग्रह गर्छु। यो सामान पनि, यो तिलहरी पनि केही धेरै समय अगाडिको हो, हाम्रो अफिसमै छ। यो त हिजो मात्रै आइपुगेको हो। लिन आएर लग्न आग्रह गर्छु। मैले बारम्बार भनेको छु, मानवताको कर्म गरौँ, असल कर्म गरौँ, एउटा सिङ्गो नेपाली समाजलाई गर्विलो म्यासेज दिउँ है भन्ने जुन प्रयत्न गरेका छौँ, यो प्रयत्नमा तपाईँहरूको साथ हामीले पाएका छौँ। हाम्रो आधिकारिक फेसबुक पेजबाट यो भिडियो हेर्दै गर्दा सबैले पेजमा पनि जोडिन आग्रह गर्छु र यो भिडियोलाई सबैले सेयर गर्न पनि आग्रह गर्छु। आशा छ यो सुन जसको हो उहाँहरू हामीसँग सम्पर्कमा आउनुहुनेछ र आफ्नो सामान लग्नुहुनेछ। छिटोभन्दा छिटो लगिदिनु भयो भने मलाई पनि हलुङ्गो हुने थियो, आनन्द हुन्छ। म त आत्तिन्छु, यस्तो सामान यहाँ रहिरह्यो भने मलाई पोल्छ, निद्रा लाग्दैन, भोलि के होला, कसो होला, कसको होला भन्ने हुन्छ। आइदिनुहोस्, लग्नुहोस्, कुनै शुल्क लाग्दैन। या फेरि फेला पारे उनीहरूलाई के दिनु पर्ला भन्ने पनि सोच्नु पर्दैन। हामीलाई एक रुपियाँ चाहिँदैन, एक रुपियाँ लिँदा पनि लिँदैनौँ। त्यस कारणले यस्तो निःशुल्क रूपमा सेवा गर्ने ठाउँ पाउनु भएको छ। हामी कोही हराएर खोज्न आउनुभयो भने पनि लिँदैनौँ, कसैको भेटाएर केही दियौँ भने पनि हामी लिँदैनौँ। यो हाम्रो यात्रा निःशुल्क रूपमा मानव सेवाको यात्रा हो, सामाजिक अभियानको यात्रा हो। सबैलाई यो खबर पुगोस्, सम्बन्धित व्यक्ति सम्पर्कमा आउनुहोला। नमस्कार।